कोठामै बहिनी मृत भेटिएपछि दाइले खुलाए सोच्नै नसकिने डरलाग्दो रहस्य। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट दिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन आउन सुरु गरौँ आजको पुरा समाचार। दाङ तुलसीपुरको बबई गाउँपालिका 5 का एक अकल्पनीय घटना घटेको छ, जहाँ 3 सन्तानकी आमाको मृत्यु भएको छ। 13 वर्षको उमेरमा बिहे गरेकी धनी कुमारी खड्का मृत अवस्थामा फेला परेकी हुन्। गाउँकै राजेन्द्र खड्कासँग सानै 12 वर्षकै उमेरमा विवाह गरेकी धनी कुमारी मृत भेटिएकी हुन्। आज धनी कुमारीको मृत्यु भएको पनि 35 दिन भइसकेको रहेछ। आफ्नी बहिनीको मृत्यु हुनुमा यस घटना शङ्कास्पद छ भन्दै दाई मिडियामा आएका छन्। आफ्नी बहिनीलाई ससुरा जुवाईले दिनरात कुटपिट गर्ने, मानसिक यातना दिने गरेको दाईले बताएका छन्। आफ्नो श्रीमानबाट बारम्बार कुटपिट भइरहँदा धनी कुमारी माइतको शरणमा पनि आएकी रहेछन्। बारम्बार कुटपिट गर्दा रक्ताम्य हुँदासम्म कुटपिट गरेपछि धनी कुमारीको दाईले जुवाईलाई चौकीसम्म पनि लगेका रहेछन्, तर पनि ज्वाइँ सुर्दिएनन्। ज्वाइँको कुटाइबाट बहिनीले कहिले आँखा त कहिले शरीरभरि नै निलडाम बनाएर आउने गरेको पनि बताएका छन्। भारतमा काम गर्दै गर्दा दाईले 81 फेसबुकमा बहिनीको मृत्युको खबर देख्दा छाँगाबाट खसे जस्तै भए र उनी नेपाल आए। आफ्नी बहिनीको मृत्युको बारेमा बुझ्दा गाउँले सबै केटाको पक्षमा लागेको र आफ्नी बहिनीको बारेमा कसैले केही नबोलेको पनि बताएका छन्। माइतीलाई कुनै खबर नगरी बहिनीको लास उठाउनु, पोस्टमार्टम रिपोर्ट यस्तो आयो भनी नबताउने गरेको हुँदा यो घटना शङ्कास्पद छ भन्दै आफ्नी बहिनीको न्यायको लागि दाई मिडियामा आएका छन्। बहिनीको घरमै पुगे दाई जब कोठामै बहिनी मरेको भेटिएपछि जेठान र जुवाई बीच बाजाबाज भयो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दाङको हत्या प्रकरण सेलाउन नपाउँदै झापामा फेरि घट्यो अर्को सोच्नै नसकिने घटना। यो देख्दा कसको मन रुन्न होला र। झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर लाहुरे चोक नजिकै एकदमै डरलाग्दो घटना घटेको छ। अमर बहादुर तामाङ नाम गरेका श्रीमानले आफ्नै श्रीमती निता लिम्बूलाई घरभित्रै घाँटी रेटी र 10 केजीको ढुङ्गाले टाउको किची निर्ममतापूर्वक हत्या गरेका छन्। घटनाबारे घटनास्थलबाट नै जानकारी दिँदै मृतकको जेठानी दिदी लक्ष्मी घिमिरे तामाङ मिडियामा आएकी छिन्। सुन्दै आँगै जिरिङ्ग हुने गरी घट्यो यो घटना सबैलाई त्रसित एवं स्तम्भ तुल्याएको छ। सासु आमाको कान कम सुन्ने र आँखा कम देख्ने समस्या रहेको पनि उनले बताइन्। हत्यारा अमर बहादुर भने कामको सिलसिलामा भारतमा बस्ने गरेको र घर गएको एक महिनाभित्रमा भएको उनले बताएका छन्। हत्याराको साइला दाजुकी श्रीमती अर्थात् साहिली भाउजूले नै हत्या भएको सुरुमा चाल पाइरहेकी रहेछन् र उनी मृतक देउरानीको अवस्था देखेर तिन छक्क नै परेको बताउँछिन्। मृतक बुहारी सुतेकै कोठाको अर्को खाटमा सासुआमा पनि सुतेको तर उनलाई भने हत्या भएको बारे केही पनि थाहा नभएको उनले बताएकी छिन्। उनको स्वास्थ्य अवस्था पनि खासै राम्रो नरहेको उनले बताइन्। हात खुट्टामा समस्या भएकोले उनी घर फर्केको र उनको भनाइरहेको छ। खाटमा र घरको भित्तामा रगतै रगत रहेकोले उनले खुलाइन्। श्रीमान श्रीमती बीच झगडा पनि खासै नभएको उनले बताइन्। यत्रो ठुलो घटना घट्दा पनि आफूले सामान्य हलचल पनि नसुनेको उनी बताउँछिन्। मृतकको टाउको बाङ्गिएको, नाक मुखबाट रगत निस्किएको उनले बताइन्। नानीहरू रोएको आवाज आइरहने हुँदा आफूलाई नानीहरू रोए झैँ लागेको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भाउजूसँग दोस्रो पटक करणीय गर्न नपाएपछि पछिल्लो समय महिलाहरू पारिवारिक सदस्यबाट नै असुरक्षित भएका छन्। कपिल वस्तुमा करणीय गर्न नपाएपछि एक देवरले भाउजूको ज्यान लिएका छन्। ती व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको बडङ्गा नगरपालिका 10 का सोनपुरका 40 वर्षीय शम्भु लोनियालाई प्रहरीले पक्राउ गरेको हो। उनी सोही ठाउँकी भाउजू नाता पर्ने 60 वर्षीय यशोदा लोनिया माथि नराम्रो नजर राख्थे। उनको इच्छा पुरा नभएपछि भाउजूलाई नै साइड लगाएका हुन्। एकल महिला यशोदालाई फकाएर आफ्नो इच्छा एकपटक पुरा गरेको उनले दोस्रो पटक पनि सोही चाहना राख्थे, तर भाउजू राजी भएनन्। गत मङ्सिर 10 गते उनले भाउजू यशोदालाई संसारबाट नै विदा गरिदिए। यशोदा लोनिया 2078 मङ्सिर 11 गते दिउँसो 4 बजे आफ्नै घरभित्र मृत फेला परेकी थिइन्। उनले हेर्न नसक्ने अवस्थामा देउरले छोडेका थिए। कम्मर भन्दा तल्लो भागमा लुगा पनि थिएन। नेपालगञ्जबाट प्रहरीको तालिम प्राप्त कुकुर सिकाई अनुसन्धान गरेको प्रहरीले घटनामा संलग्न भएको अभियोगमा उनका देवरलाई पक्राउ गरेको हो। यशोदाको भजगाई नवल श्वास र भिसेरा लगायतका नमुना सङ्कलन गरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। घटनाको छानबिनको लागि इलाका प्रहरी कार्यालय सुन्दरी डाँडाका प्रहरी निरीक्षक केशवराज ग्यावलीको संयोजकतामा 5 संसदीय समिति गठन भएको थियो। गत फागुन 5 गते शम्भु लोनियासँग सोधपुछ गर्दा उनले घटना स्वीकार गरेको प्रहरीले जनाएको छ। उनले घटना हुनु अघि मङ्सिर 10 गते बेलुका शम्भुले मदिरा सेवन गरी पत्नी मणिकला लोनियासँग विवाद गरेका थिए। विवादपछि पत्नी माइत गएकी थिइन्। शम्भु राति 9 बजे भाउजू यशोदा लोनियाको घरमा आए। भाउजूसँग एकपटक सहमतिमै सम्पर्क गरेको र केही बेरपछि पुनः सम्पर्क गर्न लाग्दा इन्कार गरेपछि चाहेर हल्ला गर्छु भनेपछि घटना गराएको उनले प्रहरीलाई बयानमा भनेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कपिलवस्तुमा दोस्रो पटक शव गर्न नपाएपछि 40 वर्षीय देवरले लिए भाउजूको ज्यान। कपिलवस्तुको बाणगंगा नगरपालिका 10 सोनपुर बस्ने एकल महिलाको ज्यान लिएको अभियुक्तमा पक्राउ परेका छन्। पक्राउ पर्ने मृतकको देवर पर्ने सोही स्थान बस्ने 40 वर्षीय शम्भु लोनिया रहेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भाउजू लिएर श्रीमान फरार, दुवै श्रीमतीलाई मिलाएर राख्न बताएपछि सम्पर्कविहीन। गुल्मी जिल्लाको मनाकोट घर भएकी सीता कुमाल आफ्नो श्रीमान गोरे भनेर चिनिने तेजबहादुर कमलले भाउजू लिएर फरार भएको बताएकी छिन्। आफ्नै फुपूको बुहारी भाउजूलाई लिएर श्रीमान अहिले युएई गएर बसेको सीताको भनाइरहेको छ। श्रीमान 11 वर्षदेखि भाउजू लिएर बसेको उनको भनाइ छ। पहिले फोन सम्पर्क हुने गरेको भए तापनि अहिले भने सबैतिर ब्लक गरेर बसेको उनको भनाइ छ। 18 वर्षको छोरासहित आफ्नो दुई सन्तान भएको र उक्त भाउजूको पनि 3 जना छोराछोरी रहेको उनले बताएकी छिन्। पहिले श्रीमान वैदेशिक रोजगारको लागि दुबई गएको र पछि आफूलाई पनि उतै काम खोजेर बोलाएको हुनाले आफू पनि युएई गएको सीताको भनाइ छ। युएईमा श्रीमान र आफू 1 घण्टाको बाटो पर्ने ठाउँमा बस्ने गरेको उनले बताएकी छन्। त्यसको केही समयपछि भाउजूलाई पनि श्रीमानले नै पैसा लगाएर युएई बोलाएको सीताले बताएकी छिन्। भाउजूलाई युएई पुगेपछि भने उनीहरू साथमा रहेको सीताको भनाइ छ। आफू युएईमै हुँदा श्रीमान घर आएर भाउजूलाई लिएर हिँडेको उनले बताइन्। त्यसरी हिँडेपछि स्थानीय समाज र आफन्तले छलफल गराए तापनि श्रीमान सहमतिमा नआएको उनले बताइन्। पछि दुवैजना युएई आएपछि यहाँ पनि गुल्मीसँग मार्फत आफूले छलफल गराएको उनले बताइन्। त्यसबीचमा छोराछोरीलाई र घरमा घर खर्च भनी 4 महिनामा श्रीमानले 4 लाख रुपियाँ दिने र दुवै श्रीमतीलाई मिलाएर राख्ने सहमति गरेको सीताको भनाइ छ। तर 4 महिना बितिसक्दा पैसा नदिएको र आफूसँग भेट समेत नगरेको उनको भनाइ छ। अहिले श्रीमानले आफ्नो नम्बर फेसबुक सबैमा ब्लक गरेको सीताले बताइन्। श्रीमान र भाउजू अहिले युएई मै सँगै भएको र नेपाल पनि आउने जाने गरेको उनको भनाइ छ। आफूले अहिले भने श्रीमानलाई बहुविवाहको मुद्दा दायरा गरेको उनले बताइन्। तर यसपछि भने उनीहरू नेपाल नआएको सीताले बताएकी छिन्। नेपाल आए सोही मुद्दामा पक्राउ परी फर्किन नपाउने भन्ने थाहा पाएपछि श्रीमान र उनीसँगै फरार भएकी भाउजू दुवैजना अहिले उतै बसेको सीताको भनाइ छ। आफ्नै फुपूकी बुहारी उक्त भाउजूको अहिले घरमा 3 जना छोराछोरी भएको उनले बताइन्। श्रीमान भने नभएको सीताले बताएकी छिन्। आफूले यहाँ मुद्दा दायरा गरेपछि उनीहरू लुकेर बसेको सीताले बताएकी छिन्। 11 वर्षसम्म आफू मिलेर बस्ने कोसिसमा रहेको भए तापनि श्रीमान मिलेर बस्न नचाहेकोले अब आफूले आफ्नो अधिकार लिन खोजेको सीताको भनाइ छ। साथै छोराछोरीको पनि नागरिकता लगायत उनीहरूले पाउने अधिकार पाउनुपर्ने उनले बताएकी छिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भाइटिका लगाउने बहिनीलाई लिएर श्रीमान फरार, श्रीमती र छोराको यति धेरै बिजोग। धनकुटा घर भएकी अन्जु थापा आफ्नो श्रीमानले अर्कै केटी लिएर फरार भएको भन्दै खोजी गरिदिनको लागि सहयोग माग्दै मिडिया सामु आएकी छिन्। श्रीमान विगत 1 वर्षदेखि अर्कै केटी लिएर आफूसँग सम्पर्कविहीन भएको उनले बताएकी छिन्। अहिले आफन्तको र 4 वर्षको छोराको बिचल्ली भएको उनले बताइन्। घरमा सानो छोरा र आफू मात्र भएकोले आफूलाई निकै समस्या भएको अन्जुले बताएकी छिन्। श्रीमान अशोक थापा काठमाडौँ जाने भनेर घरबाट हिँडेको उनको भनाइरहेको छ। अहिले पनि वैदेशिक रोजगारीमा गएर घर आएका श्रीमान घर आएको एक हप्ता नबित्दै काठमाडौँ काम गर्न जान्छु भनेर पछि आफूले केही महिना बसेर जानु गए पनि भनी सम्झाउँदा पनि नमानेर हिँडेको उनको भनाइ छ। काठमाडौँ गएको केही महिनापछि घर आएर फेरि विदेश जाने भनी पासपोर्ट लिएर गएको अन्जुले बताएकी छिन्। तर विदेश जाने भनेर गए तापनि श्रीमान विदेश नगएको र अर्कै केटी पहिले नै लिएर बसेको उनले बताएकी छिन्। आफूले फेसबुकमा श्रीमानसँग अर्को केटीको फोटो भेटेपछि त्यसबारे सोद्धा श्रीमान आफूसँग सम्पर्कविहीन भएको उनले बताएकी छिन्। श्रीमान त्यसरी अर्कै लिएर हिँडेपछि आफूसँगै बस्दै आएकी सासू पनि छोरा बिनाको बुहारीसँग नबस्ने भन्दै छोरीको घरतिर गएर अहिले बसिरहेकोले घरमा 4 वर्षीय छोरा र आफू मात्र भएको उनको भनाइ छ। श्रीमानले अर्कै विवाह गरे तापनि आफूले घर बोलाएको अन्जु बताउँछिन्। तर श्रीमान घर आउन नमानेको उनको भनाइ छ। घर नआए तापनि छोरालाई पढाउने लगायत खर्च पठाउनु भन्दा पनि घरबारी सबै छोडेर आएको छु, त्यही गरेर खानु भन्ने गरेको अन्जु बताउँछिन्। आफूले पहिलो प्रेम विवाह गरेको अन्जुको भनाइ छ। विवाह गरेपछि पनि श्रीमान अहिले अन्य केटीसँग लागेको उनले बताइन्। तर त्यति बेला आफूले किन यस्तो गर्नुहुन्छ भनी निकै सम्झाएको पनि उनको भनाइ छ। अहिले श्रीमानले विवाह गरेको केटीसँग श्रीमानको पहिलेदेखि नै कुरा हुने गरेको अन्जु बताउँछिन्। आफूले पहिले त्यसबारे सोद्धा बहिनी हो, आफूले तिहारमा भाइटिका लगाउने गरेकोले बोलेको भन्ने कुरा अन्जुको भनाइ छ। तर भाइटिका लगाउँछु भनेको केटीलाई नै अहिले श्रीमानले लिएर हिँडेको उनले बताएकी छिन्। घर लिएर आउनु मिलाएर राख्नुभन्दा घर नआउने बताएको अन्जुको भनाइ छ। घर ल्याउन नसक्ने भए किन बिहे गर्नु भन्दा आफूलाई बाध्यता परेको विवाह गरेको भन्ने गरेको अन्जु बताउँछिन्। तर के बाध्यता हो भन्दा केही नभन्ने र अहिले फोन ब्लक गरेको उनले बताएकी छिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पोखरामा अहिलेसम्मकै निकै डरलाग्दो असिना पानी, जनजीवन कष्टकर, सशस्त्र असिना पन्छाउँदै। असिना पानी पर्नुलाई सामान्य विषय नै मानिन्छ, तर पोखरामा परेको असिना पानी भने एकदमै डरलाग्दो किसिमको रहेको छ। पोखरामा अहिलेसम्मकै धेरै असिना परेपछि त्यही गाडी बाटो नै अवरुद्ध भएको छ र गाडीहरू असिनाले पुरिएका छन्। सशस्त्र प्रहरीको टोलीले असिना पन्छाउँदै गाडी धकेल्दै गरेको यो दृश्यले पक्कै पनि तपाईँको ध्यान खिच्नेछ। अहिलेसम्म सशस्त्र प्रहरीको टोली धेरैवटा गाडी धकेलिसकेको र शारीरिक रूपमा अशक्त कैयौँ मान्छेहरूलाई आफ्नो गन्तव्यतिर पुर्याएको स्थानीयले बताएका छन्। अत्याधिक असिना परेपछि गाडी बाटो चिप्लो हुने र गाडीहरूलाई आफ्नो गन्तव्यतिर जान मुस्किल हुने कुरा एक स्थानीयले बताएका छन्। पोखरामा अहिलेसम्मकै डरलाग्दो र ठूलो मात्रामा असिना पानी पर्दा पोखराको न्यू रोड, चिप्ले ढुङ्गा लगायतका चोकहरूमा सडकहरू अवरुद्ध बनेका छन्। असिनाले बाटो नै नदेखिने गरी पन्छ्याएपछि पोखराका डाँडाकाँडाहरू हिउँ जस्तै देखिएका छन्। अत्याधिक असिना पर्नाले सडकमा गाडीहरू अनियन्त्रित बन्न पुगेका छन्। कृषकले लगाएको तरकारी, आलु, फलफुल, तोरी लगायतका अन्नबालीमा क्षति पूर्ण भएको छ। गाडी बाटो नै अवरुद्ध भएपछि सशस्त्र अहिले सडकमा उत्रिएर असिना फालिरहेको अवस्था। अहिलेसम्मकै ठूलो र बाक्लो असिनाले जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। महेन्द्रपुर नजिकै रहेको रानीपौवामा पनि अवस्था यही नै रहेको छ। सशस्त्रको टोलीले हाल धमाधम असिना फालिरहेको अवस्था। सडक पुरै अस्तव्यस्त बनेपछि उद्धार कार्य सशस्त्रको बाध्यता बनेको छ। 30 जना सशस्त्र प्रहरी खटेको र जहाँ बढी जोखिम एवं खतरा रहेको छ त्यहाँ नै आफूले विशेष ग्राह्यता दिएर धमाधम उद्धार गरेको सशस्त्र प्रहरीका एक अधिकारीले जनाएका छन्। उनले असिना पानीको जनजीवन परेको अप्ठ्यारोमा सहजता थुप कसैको दुःखमा सहयोग गर्नुमा एउटा भिन्दै मजा भन्ने कुरा बताएका छन्। दर्शकबिन, यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।